नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामीले महालेखा परीक्षकको कार्यालयले काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2076-77 को बजेट विनियोजन र त्यसको आय व्यय विवरणमाथि प्रारम्भिक मस्यौदा तयार गरेको छ र सोही विषयमा छलफल भएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2076-77 को विनियोजन राजस्व र धरौटीको महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण गरी पेश गरेको प्रारम्भिक प्रतिवेदनको मस्यौदामाथि छलफल सुरु गरिएको छ। महालेखा परीक्षकको कार्यालयले पेश गरेको वित्तीय विवरणको प्रारम्भिक प्रतिवेदन र यसमा भएका त्रुटि तथा सुधार गर्न सुझाव सङ्कलन गर्दै प्रतिवेदनको मस्यौदामाथि छलफल सुरु गरिएको हो। शुक्रबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली र महालेखा परीक्षक कार्यालयका उपमहालेखा परीक्षक रामप्रसाद डोटेलको समुपस्थितिमा र महानगरका सम्पूर्ण विभागीय प्रमुखहरूको सहभागितामा लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदनको मस्यौदामाथि छलफल सुरु गरिएको हो।
तर यो कसरी स्तरीय भन्दा व्यक्ति स्तरीय हुन सक्दैन।
छलफलका क्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरपालिकाले हालसम्म गरेका कामहरू न्यायपूर्ण ढङ्गमा सम्पन्न भएको बताउनुहुँदै महालेखा परीक्षक कार्यालयले महानगरको वित्तीय विवरणमा हुने गरेका त्रुटिहरूलाई औल्याउने मात्र नभई समस्याको समाधानका उपायहरू पनि दिनुपर्नेमा जोड दिनुभयो।
यसरी अगाडि बढ्दा हुन्छ। मैले प्रदेश सरकार पनि कुरा गरेँ, यो तपाईँले एउटा निकास दिनुहोस्, के मान्छे पठाइदिनुहोस्, माथिबाट पनि नपठाउने, तलबाट नियुक्ति गर्न नसक्ने, गऱ्यो भने फेरि बेरोजगारी आइहाल्ने, असल उपल गर्ने भन्यो भने कोही पनि कर्मचारी कलम चोप्नै नमान्ने। मैले पटक पटक गरेँ, 4 वर्ष भयो, मैले सुरुदेखि आफ्नो कुरा मान्ने मिल्दैन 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 हुन्छ। अनि प्रगति कसरी हुन्छ? भएको जनशक्ति रिटायर भएको गइसक्यो, अरू मान्छे नभरेपछि भाँडो खाली हुन्छ। त्यो कुरालाई चाहिँ तपाईँले भने सहजीकरण गर्ने, नैराश्यता जन्माउने। भोलि यो मलाई लाग्छ कतिपय कुराले कर्मचारी सरकार यो देखाउनु भयो गर भने यो त मिल्दैन भनेर उसले भनेपछि फाइल घुमिहाल्छ। फाइल घुमाउने भने फाइल छिटो टुङ्ग्याएर अगाडि बढाउने गरी महानगरवासीले सेवा पाउने गरिकन अगाडि बढाउनुको लागि अब सबै सम्बन्धित निकायहरू पनि सहजीकरण गर्ने।
त्यसैगरी काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीले नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले सबै स्थानीय तहलाई एकै किसिमका हक र अधिकार प्रदान गरे पनि अन्य स्थानीय तह र काठमाडौँ महानगरपालिकाले काम गर्ने तरिका फरक भएकाले बेरुजु बढी देखिएको हुन सक्ने भन्दै स्पष्ट पार्नु भएको थियो।
समान अधिकार छ। तिनवटै ठाउँ हेर्ने हो भने बजेटको अवस्था, जनप्रतिनिधिहरूको चाहिँ ज्ञानको क्षमता र कर्मचारीहरूको क्षमता, तिनवटै ठाउँमा मैले हिमाल र यो बिच र मैले तराईको उदाहरण दिइरहेको छु। तीन ठाउँको चाहिँ काम गर्ने ठाउँहरू, शैलीहरू, क्षमताहरू फरक छ। त्यसले गर्दाखेरि त्यो फरक फरक ठाउँहरूको काम गर्ने शैली फरक फरक चाहिँ हुन्छ, आवश्यकता पनि फरक हुन्छ। त्यसले गर्दाखेरि हामीले गरेका कामहरूमा चाहिँ सबै एउटै डालोमा राखेर चाहिँ हेरिदिँदाखेरि कहिलेकाहीँ अब मनसाय अच्छा राम्रो कागजमा या कुनै तरिकाले नमिलेका कुराहरू पनि हुन्छन्। ती कुराहरू चाहिँ हामीले बुझ्नुपर्दछ।
छलफलका क्रममा महालेखा परीक्षक कार्यालयका उपमहालेखा परीक्षक रामप्रसाद डोटेलले महानगरपालिकालाई सुशासनतर्फ अगाडि बढाउन वित्तीय विवरण सम्बन्धी सुझावहरू पेश गरिएको बताउनुभयो। साथै महानगरपालिकाको विभागीय प्रमुखहरूले दिनुभएको सुझावलाई प्रतिवेदनमा समावेश गरिने उहाँले प्रतिबद्धता जनाउनुभयो।
महानगरपालिकाको कारोबारहरू सञ्चालन गर्ने यहाँहरूले नै हो। यहाँहरूले लाई नै हामीले यस्तो यस्तो कुराहरू अडिटरले खोज्दो रहेछ, यस्तो कुराहरू चाहिँ विचार गर्नु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई चाहिँ अवगत भयो भने त्यो नै ठुलो एचिभमेन्ट हो।
किनभने त्यो विषय अर्को वर्ष यहाँहरूले गर्नुहुन्न र सुधार गर्नुहुन्छ। त्यसैले त्यो दृष्टिकोणले पनि हामी यहाँ बसेको हो। बेहोरा आउला नआउला हट्ला त्यो बेग्लै विषय हो, तर यहाँहरूको मनमा यस्ता विषयहरू अडिटरले ओछ्छन्, यो कुराहरू गर्नु हुँदो रहेछ भन्ने कुराहरू चाहिँ महसुस भयो भने त्यसले चाहिँ धेरै ठुलो उपलब्धि हासिल गर्छ। संस्थाकै हितको लागि हो, संस्थाले नै राम्रोसँग फङ्सन गरोस् र इफिसियन्टली इकोनोमिकल ढङ्गले संस्था चलोस् भन्ने मान्यताले त्यो गर्न खोजिएको हो। त्यसैले अलिअलि अव्यावहारिक र अलिअलि क्रिटिकल्ली भनेको विषयलाई पनि यहाँहरूले साह्रै अलि अन्यथाको रूपमा नलिदिनु होला।
छलफलका क्रममा काठमाडौँ महानगरपालिकाका विभिन्न विभाग, महाशाखा तथा शाखाका प्रमुखहरूले महालेखा परीक्षकको कार्यालयले पेश गरेको वित्तीय विवरणमा विभाग अनुसार उल्लेख गरिएको विवरणहरूमाथि स्पष्ट पार्नुहुँदै बेरुजु फर्च्यौट गर्ने तयारी भइरहेको बताउनु भएको थियो।
हामीले चाहिँ केही बेरुजोहरू चाहिँ फर्च्यौट गरिसकेका छौँ भने चाहिँ थोर भोल्युममा चाहिँ हामीले यो आर्थिक वर्षमा चाहिँ यो बेरुजो फर्च्यौटको लागि चाहिँ तयार गरेर चाहिँ हामी सुरुमै भनेको थिएँ हाम्रो खलराज सरलाई, यसपालि चाहिँ हाम्रो चाहिँ बेरुजो फर्च्यौट चाहिँ धेरै गर्नुपर्ने छ।
भेरिएसनको पनि कुरा उल्लेख भएको छ। भेरिएसन स्वीकृति चाहिँ गरेर बढी पेमेन्ट भयो भन्ने कुरा, अब त्यो प्राविधिक रूपमा त्यो आवश्यक थियो, काम गर्नुपर्छ भनेर प्राविधिकले रिपोर्ट दिइसकेको र त्यहाँको डिमान्ड पनि त्यो भइसकेपछि कुनै कुनै ठाउँमा भेरिएसन पनि भएको होला। तर महानगरको हकमा भेरिएसन गरेर थप पैसा दिने भनेको रियल केस हो।
राम्रा सुझाव पनि छन्, जस्तो अनुदानको रकमको अनुगमन प्रभावकारी भएन, संस्थालाई अनुगमन दिनुभयो तर उसको लेखा परीक्षण प्रतिवेदन आएन, आत्मसात गर्छौँ, यसमा हामी सुधार गर्दै जान्छौँ।
महालेखा परीक्षकको कार्यालयले महानगरको विभाग, महाशाखा तथा शाखामा हुने खर्च, आम्दानीको स्रोत सही भए नभएको तथा दुरुस्त छ वा छैन भन्ने लगायतका काम हेर्ने गर्दछ। महानगरपालिकामा हुने खर्च, धरौटी तथा आर्थिक क्रियाकलापलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा यो कार्यालयले मूल्याङ्कन गर्दै महानगरपालिकालाई प्रतिवेदन बुझाउने गर्दछ। कार्यालयको प्रतिवेदनकै आधारमा महानगरभित्र आर्थिक सुशासन कायम गर्नका लागि आवश्यक कदम चाल्ने गरिएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पछिल्लो समय सामुदायिक कुकुरहरू व्यवस्थापन गर्नको लागि महानगरपालिका खटिरहेको छ। सामुदायिक कुकुरका कारण धेरै नागरिकहरू समस्यामा परे भन्ने गुनासो पनि आइरहेको छ। यद्यपि काठमाडौँ महानगरपालिकाले सामुदायिक कुकुरको व्यवस्थापन कसरी गरिरहेको छ भन्ने विषयको अर्को प्रसङ्ग अबको पालोमा।
छाडा पशुहरूलाई व्यवस्थापन गर्ने कार्य अहिलेको मात्र नभई दशकौंदेखि समाधान हुन नसकेको विषय हो। यसको व्यवस्थापनको लागि काठमाडौँ महानगरपालिका सहित उपत्यकाका अन्य नगरपालिकाहरू पनि लागि परेका छन्, तर समस्या न्यूनीकरण मात्र भइरहेको छ, निराकरण भने हुन सकेको छैन। अहिले काठमाडौँ उपत्यकामा कोरोना संक्रमणका कारण निषेधाज्ञा लागू गरिएको छ। मानिसहरूको आवत जावतमा केही नियन्त्रण गरिएको छ भने पर्यटकीय स्थल तथा मन्दिरहरूमा पनि दर्शनको लागि निषेध गरिएको छ। मानिसहरूको चहल पहल कम भएपछि समुदायमा रहेका यस्ता कुकुरहरू भोकै हुने गरेका छन्, जसका कारण मानिसहरूलाई आक्रामक व्यवहार देखाउने गरेको देखिन्छ। हुन त यो समस्या सामान्य अवस्थामा पनि देखिने गर्दथ्यो, तर अहिले निषेधाज्ञाका कारण सामुदायिक कुकुरहरू भोकै हुने गरेकाले पनि बढी आक्रामक हुने गरेका छन्। गत वर्ष पनि कोरोनाका कारण देशव्यापी रूपमा लागू गरिएको लकडाउनको समयमा सामुदायिक कुकुरहरू खान नपाएपछि निकै प्रभावित भएका थिए। समुदायमा रहेका यस्ता छाडा कुकुरहरू भोकै नरहुन् भन्नका लागि काठमाडौँ महानगरपालिकाले विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा खाना खुवाउने काम गरिरहेको काठमाडौँ महानगरपालिका पशु सेवा महाशाखाका प्रमुख डाक्टर अवधेश झाले जानकारी दिनुभएको छ।
काठमाडौँ महानगरपालिकाले कुकुर व्यवस्थापनको लागि चाहिँ हामीले एउटा एप्रोच नराखिकन हामीले मल्टी एप्रोचमा गएका छौँ। एउटा चाहिँ के भने हामीले कुकुर व्यवस्थापनको लागि एउटा छाडा कुकुर व्यवस्थापनको काम गरिरहेछौँ होइन।
र एउटा के भने घरपालुवा कुकुरको व्यवस्थापन अर्को पाटोतिर छ होइन। र यो छाडा पशु र छाडा कुकुरको व्यवस्थापनमा हामीले चाहिँ के भने एउटा चाहिँ बन्ध्याकरण गर्ने काम हामीले चाहिँ गरिरहेको छौँ होइन। र अर्को बन्ध्याकरण साथसाथै चाहिँ भ्याक्सिनेसनको कार्यक्रम सञ्चालनमा छ होइन। र अर्को के भने अहिले यो लकडाउनको पिरियडमा यो होटल व्यवसायहरू चाहिँ बन्द भएको कारणले गर्दाखेरि कुकुरहरू भोकै नहोस् भनेर विभिन्न सङ्घ संस्थाको सहकार्यमा हामीले चाहिँ के भने छाडा कुकुरहरूलाई खुवाउने कार्यक्रमहरू पनि चलाइरहेको छौँ।
काठमाडौँ महानगरपालिका पशु सेवा महाशाखाका अनुसार महानगर क्षेत्रभित्र गत वर्ष 22,348 सामुदायिक कुकुरहरू थिए, तर हालसम्म त्यो संख्या बढेर 26,000 पुगिसकेको छ। महानगरपालिकाले यी कुकुरहरूको व्यवस्थापनको लागि विभिन्न सङ्घ संस्थासँग सहकार्य गरी कुकुरहरूको बन्ध्याकरण गर्ने काम पनि गरिरहेको छ भने वार्षिक रूपमा रेबिज विरुद्धको खोप पनि लगाउँदै आएको छ। हालसम्म महानगरपालिकाले करिब 17,000 कुकुरहरूको बन्ध्याकरण गरिसकेको छ भने बाँकी कुकुरहरूको पनि आगामी वर्षमा बन्ध्याकरण सम्पन्न गरिसक्ने महानगरको लक्ष्य रहेको छ।
काठमाडौँ महानगरभित्र चाहिँ लगभग 26,000 चाहिँ कुकुर छाडा कुकुरहरू छन् र त्यसमा चाहिँ समग्र चाहिँ हामीले चाहिँ के भने यो लकडाउनको अवधिमा चाहिँ त्यति बन्ध्याकरणका कार्यक्रम चाहिँ निरन्तरता दिन सकेनौँ। त्यही पनि चाहिँ हामीले एग्रेसिभ कुकुरहरूलाई चाहिँ बन्ध्याकरण गरेका छौँ। त्यो भएर चाहिँ देखिँदाखेरि एकदम न्यून सङ्ख्या देखिए तापनि हामीले चाहिँ के भने यो लकडाउनको यो अलिकता अलिक खुकुलो हुने बित्तिकै चाहिँ हामीले यो कार्यक्रम चाहिँ निरन्तरता दिनेमा छौँ होइन। त्यो भएर चाहिँ अहिले सरदर चाहिँ हामीले यो 15-16 हजार चाहिँ यो 22-26 हजार कुकुरहरूमध्येमा हामीले 16-17 हजार चाहिँ कुकुर चाहिँ बन्ध्याकरण गरिसकेका छौँ। अब यो 6-7 हजार जुन बाँकी छ कुकुरहरू, यसलाई चाहिँ आगामी वर्षमा हामीले चाहिँ यो निम्त्यान गर्ने हिसाबले चाहिँ कार्यक्रम अगाडि बढाउने योजना राखेका छौँ।
काठमाडौँ महानगरपालिकाले छाडा कुकुरहरूको व्यवस्थापनको लागि विभिन्न किसिमका प्रयासहरू गरे पनि कुकुर व्यवस्थापनको कार्य भने चुनौतीपूर्ण बन्दै गएको छ। उपत्यकाका अन्य नगरपालिकाबाट समेत महानगरपालिकाभित्र कुकुरहरू आउने गरेका कारण महानगरभित्र छाडा कुकुरहरूको संख्या बढिरहेको छ भने घरमा पालिने कुकुरबाट जन्मिने बच्चा र बढी भएका कुकुरहरूलाई सडकमा छाडा छाड्ने सहरी प्रवृत्तिले समेत महानगरभित्र छाडा कुकुरहरूको संख्या बढिरहेको छ। सामुदायिक कुकुरका कारण जताततै फोहोर मैला हुने, सहरी सुन्दरतामा ह्रास आउने, मानव स्वास्थ्यमा रोग तथा रोगजन्य खतरा बढ्ने जस्ता कारणले यसको व्यवस्थापन गर्नुपर्ने जरुरी देखिएको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले घरपालुवा कुकुरहरूलाई समेत निशुल्क रूपमा रेबिज विरुद्धको खोप र जुकाको औषधि प्रदान गर्दै आएको छ। महानगरले आगामी आर्थिक वर्ष 2078-79 मा छाडा पशुहरूका कारणबाट हुन सक्ने सडक दुर्घटना, मानवीय क्षति र रोगको जोखिमलाई न्यूनीकरण गर्न बहुउद्देशीय परियोजना मार्फत आवश्यक प्रबन्ध मिलाउने र छाडा गाईबस्तु एवं कुकुरहरूको व्यवस्थापनको लागि उपत्यकाभित्रका पालिकाहरूको समन्वयमा कान्जी हाउसको व्यवस्था गर्ने नीति समेत तय गरेको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।